म हार्दिक अनुरोध गर्दछु र कमरेडहरूले पनि हल्ला नगरेर धैर्य धारण गरिदिनु हुन अपिल गर्दछु। आउँदै हुनुहुन्छ अध्यक्ष कमरेड प्रचण्ड।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। दैलेख जिल्लाको सदरमुकाममा आयोजित यो निकै आकर्षक र ऊर्जाशील समारोहका अध्यक्ष तथा दैलेख जिल्लाका इन्चार्ज कमरेड प्रेम कटुवाल, हाम्रो अभियान टोलीमा संलग्न हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कमरेड अग्नि सापकोटा, उपाध्यक्ष कमरेड नन्दकिशोर पुन पासाङ, उपाध्यक्ष कमरेड पम्फा भूषाल, महासचिव कमरेड देव गुरुङ लगायत केन्द्रीय समितिका सम्पूर्ण सहयोगी कमरेडहरू, प्रदेश, जिल्ला र स्थानीय तहका कमरेडहरू, सबै तहका जनप्रतिनिधि साथीहरू र निकै उत्सुकता र उत्साहको साथ यो समारोहमा सहभागी सम्पूर्ण दैलेखवासी आदरणीय जनसमुदाय, तपाईहरू सबैलाई म पार्टी केन्द्रको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि फेरि एकचोटि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, नेपाली जनक्रान्तिको इतिहासमा दैलेख जिल्लाको एउटा विशिष्ट स्थान र पहिचान बनेको छ। वर्ग संघर्षको निकै पेचिलो प्रक्रियाबाट गुज्रेको, सयौंले शहादत प्राप्त गरेको, बलिदान गरेको र हरेक दृष्टिकोणले नेपालको क्रान्तिकारी परिवर्तनको निम्ति यो जिल्लाको अग्रणी भूमिका नेपालको इतिहासमा दर्ज भइ नै सकेको छ। यस अर्थमा ती महान शहीदहरूप्रति, ती तमाम बेपत्ता योद्धाहरूप्रति म पार्टीको तर्फबाट एकचोटि फेरि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र ती महान शहीदका आदरणीय परिवारहरूप्रति, बेपत्ता योद्धाका परिवारहरूप्रति पार्टी केन्द्रको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दछु। त्यसै गरी सबै घाइते योद्धाहरूप्रति सम्मान व्यक्त गर्दछु। त्यसै गरी जेल नेल यातना भोगेर पनि आन्दोलन र क्रान्तिको निम्ति समर्पित भएर लाग्ने तमाम योद्धाहरूप्रति र तपाई सम्पूर्ण जनसमुदाय निकै अप्ठ्यारो र जटिल परिस्थितिमा पनि परिवर्तनको पक्षमा उभिराख्ने तपाईहरू सबैप्रति पनि म पार्टीको तर्फबाट हार्दिक बधाई अभिवादन भन्न चाहन्छु। आदरणीय जनसमुदाय, मलाई आज यो मञ्चमा उभिएर तपाईहरूसँग देशको परिस्थितिबारे केही कुरा गर्दै गर्दा, हाम्रो यो अभियानको बारे केही कुरा गर्दै गर्दा मलाई विशेष गर्व पनि महसुस हुन्छ र विशेष संवेदनशील पनि म हुने गर्छु, किनकि केही समय पहिले म प्रधानमन्त्रीकै हैसियतमा यस जिल्लाको दह भन्ने ठाउँमा आएर हाम्रो पुर्ख्यौली दैलेखवासी नै थिए र तिनका अग्रजको मैले शालिग अनावरण गरेको थिएँ र त्यहाँ मैले केही कुरा राखेको पनि थिएँ। पार्टीको नेताको हैसियतले, देशको प्रधानमन्त्रीको हैसियतले पनि आज एउटा अभियान अन्तर्गत हामी यहाँ फेरि दैलेखको सदरमुकाममा आइपुग्दा अघि म बाटोमा हेर्दै थिएँ, त्यो ठाउँ जहाँ हाम्रो पुर्ख्यौलीहरू रहेका थिए र उनीहरूले यहाँको प्रगतिको निम्ति इतिहासमा महत्त्वपूर्ण काम गरेको दस्तावेजहरू पनि मैले हेरेको थिएँ। मलाई आज तपाई दैलेखवासी जनसमुदायको अगाडि म पनि दैलेखै हुँ भन्न पाउँदा मलाई गर्व महसुस भएको छ र म तपाईहरू सबैलाई त्यस अर्थमा पनि विशेष महत्त्व मैले ठानेको छु आजको सभामा तपाईहरूको अगाडि उभिएर सम्बोधन गर्ने कुरालाई।
जनयुद्धको बेलामा पनि दैलेखमा निकै पेचिलो सङ्घर्षहरू भए, विवादहरू पनि भए, बहसहरू पनि भए, थुप्रै कमीहरू पनि भए। तिनलाई सच्याउने प्रक्रिया पनि हामीले गर्यौं र गर्दै हामी यहाँसम्म आइपुगेका छौं। र त्यसले एउटा विचारको संश्लेषण गर्ने कुरामा, एउटा देशको नीति निर्माण गर्ने कुरामा पनि ती बहसहरू जो यस जिल्लामा हिजो जनयुद्धको कालमा या जनआन्दोलनको समयमा पनि जस्ता बहसहरू भए, विवादहरू भए, ती बहस र विवादले पनि देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा, देशमा समावेशिता र समानुपातिकता सहितको एउटा प्रणाली स्थापना गर्नमा महत्त्वपूर्ण भूमिका खेल्यो। म तपाई सम्पूर्ण दैलेखवासी आदरणीय जनसमुदायप्रति हार्दिक सम्मान फेरि पनि व्यक्त गर्न चाहन्छु। तपाईहरूको बहसले, तपाईहरूको योगदानले अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणमा यो प्रणालीलाई समावेशी बनाउने कुरामा, यो प्रणालीलाई समानुपातिक बनाउने कुरामा महत्त्वपूर्ण योगदान रहेको छ। म त्यसलाई पनि स्मरण गर्न चाहन्छु र तपाईहरू सबैलाई पार्टीको तर्फबाट सम्मान पनि व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि म अलिकति अभियानको बारेमा नै जान चाहन्छु। म भन्दा अगाडि हाम्रो पार्टी केन्द्रका उपाध्यक्ष कमरेड पम्फा भूषालले संक्षिप्तमा तर सटिक रूपमा अहिलेको राजनीतिक परिस्थिति, हामी किन अभियानमा छौं, हाम्रो पार्टी केन्द्रले के निर्णय गर्यो भन्ने बारेमा राखिसक्नु भएको छ। म त्यसैलाई फेरि स्मरण गर्दै आदरणीय जनसमुदाय, तपाईहरू सबैलाई जानकारी भएकै कुरा हो, हामीले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति संविधान सभाको निर्वाचन गराउनको निम्ति नै जनयुद्ध र जनआन्दोलनकै बेलामा सबभन्दा अगाडि बढेर हामीले आवाज मात्रै उठाएनौं, त्यसको निम्ति त्याग र बलिदानका इतिहासमै अभूतपूर्व र असाधारण कृतिमानहरू हामीले कायम गर्यौं। त्यही असाधारण त्याग र बलिदानका कृतिमानको जगमा नै संविधान सभाको निर्वाचन सम्भव भयो र देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र झण्डै 250 वर्ष पुरानो शाहवंशीय वंशवादी राजतन्त्र निरङ्कुश तन्त्रको अन्त्य गरियो र झण्डै 2100 वर्ष पुरानो हो नेपालमा राजतन्त्रको इतिहास। लुम्बिनीमा इतिहासविदहरूले पत्ता लगाएका छन् नेपालमा राजतन्त्रको इतिहास 2100 देखि 2200 वर्ष पुरानो छ। हामीले संविधान सभा मार्फत जनयुद्ध र जनआन्दोलनको माध्यमबाट 250 वर्ष पुरानो वंशवादी निरङ्कुश शाह वंशको राजतन्त्र मात्रै होइन, हामीले सामन्ती तन्त्रको नै अन्त्य गर्ने ठाउँमा यो देशलाई ल्याइ पुर्यायौं। म लामो व्याख्या भन्दा पनि म खालि यहाँहरूलाई के कुरा स्मरण गराउन आवश्यक ठानेको छु भने यति ठुलो युगीन परिवर्तन, युगान्तकारी परिवर्तन ल्याउने आन्दोलनको नेतृत्वको हैसियतले संघीय लोकतान्त्रिक गणतन्त्रको पहिलो प्रधानमन्त्री बन्ने अवसर हामीलाई प्राप्त भयो। म तपाईहरूले भने जस्तै गणतन्त्रको पहिलो प्रधानमन्त्रीका हैसियतले मैले एउटा त यो देशलाई अझ राष्ट्रिय रूपले एकताबद्ध गर्नको लागि, सांस्कृतिक रूपले पनि देशलाई एकजुट बनाउनको निम्ति भौतिक पूर्वाधारका दृष्टिले केही रणनैतिक परियोजनाहरू अगाडि सार्नु पर्छ भन्ने सोचेर हामीले पहिलो गणतन्त्र नेपालको सरकारका तर्फबाट यो मध्य पहाडी लोकमार्गको प्रस्ताव मैले प्रस्तुत गरेँ। आज मलाई खुसी छ, हामी त्यही मध्य पहाडी लोकमार्ग केन्द्रित भएर जनतासँग माओवादी जागरण अभियान सञ्चालन गर्दै हामी यो जिल्लाको सदरमुकाममा आइपुगेका छौँ र यो जिल्ला सदरमुकाममा पनि मध्य पहाडी लोकमार्ग भएर जान्छ भन्ने सुनाउन पाउँदा मलाई विशेष गर्वको महसुस भएको छ। पहिलो पहिलो गणतान्त्रिक नेपालको प्रधानमन्त्रीका हैसियतले मैले एकातिर मध्य पहाडी लोकमार्ग बन्नुपर्छ र यो मध्य पहाडी लोकमार्गले पहाडी क्षेत्रमा बस्ने हाम्रा सम्पूर्ण मजदुर किसानहरू, सबै आदिवासी जनजातिहरू, दलितहरू, महिलाहरू, सबै समुदायहरूलाई आर्थिक रूपले, सामाजिक, सांस्कृतिक रूपले र राजनीतिक रूपले अगाडि बढ्न ठूलो योगदान गर्न सक्छ भन्ने विश्वास लिएर प्रस्ताव गरिएको थियो। र यसको साथै यहाँहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु, त्यति बेला हामीले उत्तर दक्षिण कोरिडोरहरूको पनि हरेक प्रदेशबाट उत्तर दक्षिण कोरिडोर पनि बनायो भने मात्रै नेपाल जुन बहुजातीय छ, बहुभाषिक छ, बहु भौगोलिक क्षेत्रको विविधता सहितको छ, बहुसांस्कृतिक छ, यो देशलाई अझ राम्रोसँग एकताबद्ध गर्न सकिन्छ भनेर नै मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण कोरिडोर र चुरेको फेदीबाट अर्को एउटा पूर्व पश्चिम राजमार्ग जसलाई अहिले मदन भण्डारी मार्ग भनिएको छ, यी सबै पनि पहिलोचोटि माओवादी केन्द्रको नेतृत्वमा सरकार हुँदा हामीद्वारा प्रस्तावित परियोजनाहरू हुन्। म आदरणीय जनसमुदाय तपाईहरूलाई स्मरण मात्रै गराउन चाहन्छु, त्यति नै बेला हामीले गरिब किसानहरूको ऋण मिना गर्ने निर्णय पनि गरेका थियौं। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले मैले 64 सालमा 30,000 सम्म ऋण लिएका गरिब किसानहरूलाई ऋण मिना गर्ने घोषणा गरेको थिएँ र त्यो मिना भएको थियो। यसरी माओवादी केन्द्रले संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा मात्रै गराएन, त्यो सँगै देशलाई एकताबद्ध गर्ने, राष्ट्रलाई एकताबद्ध गर्ने र पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्मको सारा जनतालाई एकताबद्ध गर्ने परियोजना पनि माओवादी केन्द्रले नै अगाडि सारेको थियो। दुर्भाग्य कता कता मानिसहरूले यी युगान्तकारी परिवर्तन र परियोजनाहरूलाई भुलाउने, मानव माओवादीले गरेको होइन भने जस्तो भ्रम दिने कोसिस भइराखेको छ। म तपाई दैलेखवासी आदरणीय जनसमुदायसँग एकचोटि फेरि यो कुरा स्मरण गराउन चाहन्छु। दोस्रो पटक हामीले सरकारको नेतृत्व गर्ने अवसर पाएको बेलामा म यो पनि स्मरणको लागि भन्न चाहन्छु, पहिलो त हामीले देशमा लोड सेडिङको जुन आतंक थियो, 12 घण्टा, 14 घण्टा, 18 घण्टासम्म लोड सेडिङ हुने, हाम्रा विद्यार्थी, व्यवसायी, कर्मचारी, किसान सबै पनि एउटा आतंकमा बाँच्नुपर्ने अवस्थाको अन्त्यको लागि मेरै नेतृत्वको सरकारले एकातिर मैले सेटिङ गर्ने कोसिस गरे योग्य मानिसहरूलाई र विद्युत प्राधिकरणको एमडीमा कुलमान घिसिङ जस्तो योग्य व्यक्तिलाई जसले लोड सेडिङ अन्त्यको निम्ति प्राविधिक रूपले काम गर्न सक्छ भन्ने सोचेर र त्यति बेला कमरेड जनार्दन शर्मा प्रभाकर यहाँ हुनुहुन्थ्यो, अहिले मसँग सल्लाह गरेर भोलिको तयारीको लागि जान पर्ने भयो भन्नुभयो। उहाँलाई ऊर्जा मन्त्री बनाएको बेलामा लोड सेडिङ अन्त्य भयो केही महिनाभित्र। त्यो एउटा ठुलो ऐतिहासिक काम थियो, जनताको पक्षमा, राष्ट्रको पक्षमा, विकास र समृद्धिको पक्षमा गरिएको एउटा महान दूरगामी कर्म थियो। भने दोस्रो, मैले दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा तराई मधेसमा एउटा ठुलो आन्दोलन थियो, तपाईहरूलाई थाहा होला। मधेसमा के हुने हो, शान्ति हुने हो कि होइन, अझ कतिपय कोणबाट त मधेस कहीँ देशबाटै टुङ्गिन्छ कि भन्ने आशंकाहरू पनि गर्ने गरिन्थ्यो। त्यस्तो परिस्थितिमा म दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिएँ र मैले मधेस आन्दोलनका नेताहरूसँग, मधेसी जनतासँग पटक पटक संवाद गरेर मधेसी जनतालाई पनि विश्वासमा लिएर लोकतान्त्रिक निर्वाचन प्रक्रिया नयाँ संविधान अनुसार निर्वाचनको प्रक्रियामा प्रवेश गराउने काम भयो। यी दुईटा काम यदि आदरणीय जनसमुदायले एकचोटि गहिरो गरी स्मरण मात्रै गरिदिनु भयो भने यी दुईटै कामहरू राष्ट्रको हितमा, राष्ट्रको एकताको हितमा, नेपाली जनताको हितमा, नेपाली जनताको उज्यालो भविष्यको निम्ति गरिएका दूरगामी कार्य थिए। र तेस्रो पटक यो पटक 18 महिना सरकारको नेतृत्व गर्दै गर्दा यहाँहरूलाई थाहा छ, म फेरि एकचोटि प्रधानमन्त्रीको जिम्मेवारी लिने अवसर आयो र हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष लगायतका केही नेताहरू विभिन्न मन्त्रालयको मन्त्री हुने आयो। उहाँ चाहिँ उप प्रधानमन्त्री र गृहमन्त्रीको जिम्मेवारीमा आउनुभयो र हामीले संकल्प गर्यौं, अब यो पटक हामी माओवादीहरूलाई खालि प्रधानमन्त्री बन्ने, गृहमन्त्री बन्ने, मन्त्री बन्ने, भत्ता खाने छुट हामीलाई छैन। नेपाली जनताले बडो गहिरो गरी हेरेका छन्, हामीमाथि पनि कहीँ न कहीँ प्रश्न उठेको छ। त्यसकारण हामीले केही नयाँ संकल्प गर्नै पर्छ भनेर हामीले पार्टी केन्द्रमा सल्लाह पनि गर्यौं र मन्त्रीमण्डलमा भएका हामी प्रमुख नेताहरूले गम्भीर रूपले विचार विमर्श गरेर यो पटक हामीले केही रेकर्ड बनाउनै पर्छ। यद्यपि मैले अहिले भर्खरै भने जस्तो पहिलो काल र दोस्रो कार्यकालमा पनि हामीले राम्रा काम गर्न खोजेकै हो, तर त्यतिले पुगेको छैन, नेपाली जनताको धित मरेको छैन। त्यसकारण यो पटक हामीले केही त्यस्ता रेकर्डहरू देशमा इतिहासमा कहिल्यै नमेटिने रेकर्ड बनाउनु पर्छ भन्ने ठानेर हामीले देशमा रहेको सबभन्दा ठुलो नासुर क्यान्सर जस्तो भएर बसेको भ्रष्टाचारका विरुद्ध लडाईँ छेड्नुपर्छ भनेर हामीले भ्रष्टाचारीहरूका विरुद्ध नयाँ अभियान सुरु गर्ने संकल्प गर्यौं। यहाँहरूलाई थाहा छ, के राजनीतिक दलका नेता, के कर्मचारी तन्त्रका ठुल्ठुला हाकिमहरू या भूमाफियाहरू या बिचौलियाहरू, ती सबैका विरुद्ध हामीले कारवाहीको प्रक्रिया सुरु गर्यौं र सुशासनको एउटा नयाँ अभियान माओवादी केन्द्रका त्यति दिन हामीले नेपाली जनताको पक्षमा, पीडामा भएका जनता, श्रमिक वर्ग, सबै उत्पीडितहरूका पक्षमा हामीले काम गर्नै पर्छ भनेर हामीले संकल्प गरेका थियौं। यहाँहरूलाई म सम्झाउन मात्रै चाहन्छु, यहाँहरूलाई थाहा छ नागरिकताको समस्याले तराई मधेस र पहाडमा पनि निकै जटिल समस्या पैदा भइसकेको थियो। बाबुआमा नेपाली नागरिक हुने, उमेर पुगेका उनका छोराछोरीहरूले नागरिकता प्राप्त गर्न नसक्ने विडम्बना देशमा भएको थियो र ठूला भन्ने दलहरू अघिल्लो पटक सरकार पटक पटक हुँदा उनीहरूले नागरिकताको समस्या समाधान गर्न सकेका थिएनन्। लाखौं नेपाली युवाहरू नागरिकताको अभावले गर्दा जागिर खान नपाउने, विदेशमा नोकरी गर्न जान नपाउने, पासपोर्ट नपाउने लगायतका विकराल समस्याबाट कतिले त आत्महत्या गर्ने सम्मका परिघटना पनि देखा पर्न थालेका थिए भने हामीले सामाजिक न्याय अन्तर्गत सामाजिक विभेदको अन्त्यको प्रक्रियाभित्र नागरिकता सम्बन्धी ऐनलाई अन्तिम रूप दियौं र नेपाली युवाहरूलाई नागरिकता प्राप्तिको ढोका खोल्यौं हामीले। म यहाँहरूलाई अर्को पनि सम्झाउन चाहन्छु, तराई मधेसमा र पहाडमा पनि, अझ धेरै तराई मधेसमा नै मिटर ब्याज पीडितहरूको समस्या विकराल रहेको छ। त्यो तपाई हामीले कथामा पढे भन्दा डरलाग्दा कतिपय त्यस्ता सामन्ती अत्याचारका विभीषिकाहरू त्यो सुन्न पनि गाह्रो हुने खालका अत्याचारहरू त्यहाँका सामन्त जमिनदारहरूले मिटर ब्याजको नाममा गर्ने गरेका थुप्रै कथाहरू हामीलाई त्यहाँको जनताले पीडितहरूले सुनाउँदै गएपछि यो मिटर ब्याज पीडित समस्या देशको वर्ग सङ्घर्षकै समस्या हो, सामन्त जमिनदारहरूका विरुद्ध किसान सङ्घर्षकै समस्या हो भन्ने सोचेर हामीले त्यसको निम्ति पहिलो पटक नेपालको इतिहासमा ऐन बनायौं, संरचना खडा गर्यौं र त्यसको समाधान गर्ने पहल हामीले नै गर्यौं र झन्डै 5000 त्यस खालका पीडित किसानहरूलाई न्याय दिलाउने काम गर्यौं र न्याय दिलाउने काम अगाडि बढ्दै थियो। हामीले सरकार छोड्नुपर्ने अवस्था बन्यो। अहिले फेरि अहिलेको सरकारले मिटर ब्याज पीडितका पक्षमा होइन, फेरि पीडक सामन्त जमिनदारकै पक्षमा काम गर्न थालेको छ। सायद तपाईहरुले हेरिराख्नु भएको होला। हामीले त्यति मात्रै होइन आदरणीय जनसमुदाय, हामीले चाहिँ सामाजिक विभेदका विरुद्ध हामीले सबै श्रमिकहरू देशभित्र रहेका र देश बाहिर गएका हाम्रा परिवारका सदस्यहरू, हाम्रा छोराछोरीहरू, उनीहरूको भविष्यको लागि भनेर हामीले सुरक्षा, सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गर्यौं। तपाईहरुले सम्झिनु भएको छ भने मैले राष्ट्रिय सभागृहमा दुई पटक कार्यक्रम आयोजना गरेर प्रधानमन्त्रीको हैसियतले सामाजिक सुरक्षा कोषमा देशभित्र भएका श्रमिकहरूलाई पहिलो पटक र दोस्रो पटक देशभित्रै औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने र उनीहरूको भविष्य सुनिश्चित गर्ने, उनका छोराछोरीहरूको भविष्य पनि सुनिश्चित गर्ने गरी दुईटा घोषणा हाम्रो सरकारले गर्यो। र मलाई आज यो सुनाउँदा तपाई दैलेखवासी जनताको अगाडि पनि यो सुनाउन पाउँदा मलाई खुसी र गर्वको महसुस भएको छ कि झन्डै 15 लाख तपाई हाम्रा परिवारका सदस्य जो मध्यपूर्वदेखि विश्वका विभिन्न ठाउँमा छरिएर श्रम गरिरहेका छन्, ती 15 लाख नेपालीहरू अहिलेसम्म मैले त्यो घोषणा गरेदेखि आजसम्म सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेको रेकर्ड अस्ति भर्खरै मलाई तथ्याङ्क त्यो सम्बन्धित विभागले मलाई जानकारी गराए र अहिले 1 खरब 25 अरब रुपियाँ जम्मा भइसकेको छ सामाजिक सुरक्षा कोषमा। र त्यसलाई अब नेपाल र नेपाली जनताको विकास र समृद्धिको निम्ति सदुपयोग गर्न सकिने सम्भावना पैदा भएको छ भने देशभित्रै पनि औपचारिक र अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि त्यसरी नै आबद्ध गर्ने र उनका छोराछोरी नाति नातिनासम्मको भविष्यलाई पनि सुनिश्चित गर्ने घोषणा पनि हाम्रो नेतृत्वको सरकारले गर्यो। आदरणीय जनसमुदाय, मलाई समय फेरि लम्बिँदै जान्छ, मैले धेरै भन्न सम्भव छैन। त्यसै गरी तपाईहरुलाई थाहा छ, हामीले छिमेकीसँगको सम्बन्धलाई पनि भारतसँग र चीनसँग दुईटै हाम्रा छिमेकीसँगको सम्बन्धलाई पनि हामीले नयाँ आयाम दियौं। आदरणीय जनसमुदाय, तपाईहरुलाई थाहा छ, भारतको औपचारिक भ्रमणको बेलामा थुप्रै समझदारी र सहमति भए। त्यसमध्ये एउटा र अलि ठूलो सहमति भनेको नेपाल, भारत र बंगलादेशका बीचमा विद्युत व्यापारसँग सम्बन्धित सहमति। त्यो हाम्रो पिँढीलाई मात्रै होइन, तपाईँ हामी बाँचेका मान्छेहरूलाई मात्रै होइन, आउने पिँढीको लागि पनि त्यसको धेरै ठूलो अर्थ छ, महत्व छ र नेपालको विकासको निम्ति त्यसले ठूलो योगदान गर्ने कुरामा दुई मत हुन सक्दैन। त्यस्तै भारतसँग भएको 10,000 मेगावाटको सहमति, त्यो पनि दूरगामी महत्वको ऐतिहासिक सहमति हो। मैले त्यो सहमति गरेर फर्केपछि र त्यसमा हस्ताक्षर भएपछि मलाई खुसी छ, नेपालमा निजी क्षेत्रबाट विद्युत उत्पादन कार्यमा लाग्ने संस्थाहरूले मलाई अभिनन्दन गर्ने, सम्मान गर्ने यति धेरै कार्यक्रमहरू काठमाडौँमा भए, मलाई खुसी छ, गर्व छ। त्यस्तै चीन भ्रमणमा गएको बेलामा चीनका सबै परम्परागत नाकाहरू जो बन्द थिए ती नाकाहरू खोल्ने सहमतिमा मैले हस्ताक्षर गरेँ। अहिले क्रमशः ती नाकाहरू खुलेका छन् र उत्तरी सिमानामा बस्ने हाम्रा नेपाली जनताको लागि अब व्यापार व्यवसाय आर्थिक गतिविधि बढाउनको लागि धेरै सहज हुँदै गएको छ। त्यस्तै तपाईको भारतसँग भएका महाकाली कोरिडोरसँग सम्बन्धित कुराहरू या अन्य चाहिँ कृषिमा आधुनिकीकरण गर्न, कृषि उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने सम्बन्धी भएका सहमतिहरू या चीन सरकारसँग भएका कृषि औद्योगिक पार्कहरू स्थापना गर्ने र आधुनिकीकरण गर्ने कुरादेखि लगायत थुप्रै सहमति भए र त्यो नेपाल र नेपाली जनताले बिस्तारै तपाईहरुले हेर्दै जानुभयो, अध्ययन गर्दै जानुभयो, भोग्दै जानुभयो भने त्यसको महत्व कति ठूलो रहेछ हाम्रो देशको लागि भन्ने कुरा पनि देखिनेछ भन्ने मेरो विश्वास छ। आदरणीय जनसमुदाय, त्यसै गरी हामीले देशभित्र मजदुरहरूको निम्ति, किसानहरूको निम्ति, दलितहरूको निम्ति, महिलाहरूको निम्ति तपाईहरुले हेर्नुभयो भने गत साल म प्रधानमन्त्री हुँदा, वरिष्ठ उपाध्यक्ष उपप्रधानमन्त्री हुँदा र हाम्रो वर्षमान पुन चाहिँ अर्थमन्त्री भएको बेलाको नीति कार्यक्रम र बजेट तपाईहरुले सुन्नु भएको होला या हेर्नु भएको होला। म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, हेर्नु होला। हामीले कर्णाली प्रदेशका निम्ति विशेष प्याकेजको व्यवस्था गर्यौं। कर्णाली प्रदेशलाई सामान्य रूपले हेरेर हुँदैन। यहाँको भौतिक पूर्वाधारको विकास, यहाँको कृषि र पर्यटनको विकास, यहाँको शिक्षा, स्वास्थ्य, रोजगारीको निम्ति भनेर प्याकेज कार्यक्रम ल्याइएको थियो। यहाँहरूलाई थाहा छ, सुदूर पश्चिम र कर्णालीमा दलितहरूको निकै बाक्लो जनसङ्ख्या रहेको छ र हामीले दलितहरूका निम्ति अधिकार सम्पन्न दलित विकास प्राधिकरणदेखि दलितहरूको निम्ति विशेषाधिकार र उनीहरूको परम्परागत सिपलाई आधुनिकीकरण गर्ने सम्बन्धी कार्यक्रम लगायत थुप्रै कार्यक्रम ल्याएका थियौं। सायद तपाईहरुले अस्ति मैले केही दिन अगाडि पार्लियामेन्टमा सदनमा मैले बोलेको सुन्नुभयो होला या तपाईहरुले हेर्नुभयो होला। मैले गत साल हामीले जनताका पक्षमा, राष्ट्रका पक्षमा, कर्णालीका पक्षमा, मधेसका पक्षमा, सुदूरपश्चिमका पक्षमा, दलित महिलाहरूको हक अधिकारका पक्षमा ल्याएका कार्यक्रम किन डिलिट गरियो, यो सरकारको नियत के हो भनेर मैले त्यहाँ खबरदारी गरेको छु र जबरजस्त प्रश्न उठाएको छ। आदरणीय जनसमुदाय, म तपाई कर्णालीवासी र तपाई दैलेखवासी जनसमुदायको अगाडि यी सबै कुरा अलि गम्भीर रूपले राख्न चाहेको छु। कसरी अत्याचार गरेका छन् ती शासकहरूले, फेरि पनि उत्पीडित वर्ग समुदायलाई अपमानित गर्ने, उनीहरूको हक अधिकार खोस्ने, हाम्रा छोराछोरीहरूले, हाम्रा परिवारका सदस्यले बलिदान गरेर ल्याएको उपलब्धि खोस्ने जमर्को गर्दैछ। तपाईहरुले हेर्नुभयो भने त्यहाँ महिला अधिकार खोसिएको छ, दलितको त नाम पनि उच्चारण गरिएको छैन अहिलेको नीति कार्यक्रम र बजेटमा। त्यसकारण त्यहाँ कर्णालीको पुरै प्याकेज हटाइएको छ, त्यहाँ सेती महाकाली सुदूर पश्चिमको हटाइएको छ, मधेसको हटाइएको छ र गरिबले पाउनु पर्ने रिटर्नी सेन्टर, विदेशमा काम गरेर देश फर्केकाहरूका निम्ति हामीले ठुलो बजेटको व्यवस्था गरेर उनीहरूलाई तालिम दिने, उत्पादनमा लगाउने भनेर गरिएको परियोजना हटाइएको छ। यसरी मैले तुलनात्मक रूपले हाम्रो पालाको सरकारले गर्न खोजेका कामहरू र अहिलेको सरकारले हटाएका कामहरू, हामीले जेलाई राम्रोको निम्ति भनेर सेट गर्यौं, त्यो सेट भत्काउने काम अहिलेको सरकारले गरेको छ। अरू धेरै उदाहरण भन्न परेन। मैले अघि नै भने, देशमा लोड सेडिङबाट देश मुक्त गर्न भूमिका खेल्ने कर्मचारीहरूलाई प्रताडित गर्ने, अपमानित गर्ने, अत्याचार गर्ने र हटाई छाड्ने काम यो सरकारले गरेको छ। र यो खालि एउटा कुलमान यता अर्को कर्मचारीमाथि गरिएको अपमान होइन, यो नेपाली जनताको अधिकारमाथि, नेपाली जनताको सम्मान र पहिचानमाथि गरिएको अतिक्रमण हो। यो कुरा पनि म तपाईहरुको अगाडि राख्न चाहन्छु। यति भनिसकेपछि म अब थोरै कुरा फेरि यो अभियानमा फर्किन चाहन्छु। अघि यहाँ पम्फाजीले पनि त्यो कुरा राखिसक्नु भएको छ। हामीले सरकारबाट हटेपछि केन्द्रीय समितिमा गम्भीर ढंगले हामीले आफ्नै समीक्षा गर्यौं। कहीँ हामीले त्रुटि त गरेका छैनौं। हाम्रो वर्गसँग, मजदुर किसानसँग, आदिवासी जनजातिसँग, महिलासँग, दलितसँग, मधेसीसँग, थारूसँग, मुस्लिमसँग हिजो जनक्रान्तिको बेलामा र पहिलो निर्वाचनको बेलामा हाम्रो जति गहिरो आत्मीय सम्बन्ध थियो, त्यो सम्बन्ध आज कमजोर किन भयो, हामीले त्यसको समीक्षा गर्यौं। हाम्रा ती महान शहीदका परिवारहरू, बेपत्ता योद्धाका परिवारहरूको घरमा के समस्या छ, उनीहरूले के भोगेका छन् भन्ने बारेमा हामीले जति गहिरो गरी उनीहरूसँग संवाद गर्नुपर्ने, भेटघाट गर्नुपर्ने, कुराकानी गर्नुपर्ने र समस्या समाधानमा पहल गर्नुपर्ने हामीले गर्नमा कहीँ न कहीँ केही न केही कमी भयो। हामीले पुरै व्यवस्था त गर्न सक्दैनथ्यौँ, गरेको पनि होइन, तर जति गहिरोसँग हाम्रो वर्गसँगको सम्बन्ध बलियो बनाउनु पर्थ्यो, हाम्रो केही न केही कमी भयो भन्ने आत्मसमीक्षा सबभन्दा पहिला हामीले गर्यौं केन्द्रीय समितिको बैठकबाट। र हामीले यथास्थितिलाई तोड्नै पर्छ, हामी हाम्रो वर्गतिर फर्किनुपर्छ, हाम्रो जनताकै बीचमा, जनताकै काखमा हामी जानुपर्दछ र यो काङ्ग्रेस एमाले जस्ता यथास्थितिवादी बुर्जुवा पार्टीहरूसँगको सहकार्य तोडिदिनुपर्छ र हामी आफ्नै खुट्टामा उभिएर नेपाल र नेपाली जनताको निम्ति अगाडि बढ्नुपर्छ भन्ने संकल्प हामीले लियौं। आदरणीय जनसमुदाय, हामीले त्यो संकल्प लिएपछि नै तपाईहरुले हेर्नुभयो भने हामी यो उपचुनावमा हामी आफै अगाडि बढ्ने जमर्को गर्यौं।
र देशमै एक नम्बर पार्टी बन्यौँ। हामी एक्लै चुनाव लड्दा हामीले जित्यौँ। तपाईहरुले हेर्नुभयो भने पूर्वमा एक नम्बर प्रदेशमा त हामी अत्यधिक धेरै मतले एक नम्बर पार्टी बन्यौँ। तपाईहरुले देख्नुभयो सोभियुको निर्वाचनमा पनि हामी एक्लै लड्दा धेरै ठाउँमा हामीले विजय हासिल गर्यौं। पत्रकार महासंघको निर्वाचनमा यहाँ पनि सायद दैलेखमा पनि हामीले राम्रै गर्यौं, अध्यक्ष हामीले जित्यौं। पत्रकार महासंघमा पनि मानिसहरूले नसोचेको कुरा भयो। जब उपचुनाव, पत्रकार महासंघको चुनाव, सोभी चुनाव भएपछि टीआरसी बारे, सत्य निरूपण बारे कुरा गर्ने एकचोटि मेरो नेपाली कंग्रेसका सभापति र प्रधानमन्त्री केपी ओलीसँग एकैचोटि भेट्नुपर्ने भयो सत्य निरूपण टीआरसी बारे कुरा गर्न। उहाँहरूले अलिअलि आश्चर्य माने जस्तो पनि, अलिअलि बधाई दिन खोजे जस्तो पनि, अलिअलि बेखुसी भए जस्तो पनि, अहिले त तपाईहरुले त अचम्मै गर्नुभयो भने जतासुकै तपाईहरुले जित्नुभयो भनेर उहाँहरूले मलाई बधाई दिनुभयो। तर त्यो बधाईभित्र साँचो बधाई हो कि होइन म चाहिँ दुविधामा परेको थिएँ। तर उहाँहरूलाई बधाई दिनुपर्ने बाध्यता आइलाग्यो। अलि अगाडिसम्म अब माओवादी अगाडि बढ्न सक्दैन, कहिले काङ्ग्रेसको कहिले एमालेको बैशाखी नटेकिकन माओवादी अब जान सक्दैन भन्नुहुन्थ्यो उहाँहरूले। जब उहाँहरूको बैशाखी हामीले फाल्यौं र आफ्नै खुट्टामा हिँड्न थाल्यौं, नेपाली जनताले हामीलाई साथ दियो र हामीले विजयको एउटा नयाँ यात्रा सुरु गर्यौं। हामीलाई विश्वास छ आउने निर्वाचनसम्म जाँदा हामी 64 होइन 84मा त्योभन्दा बढी जित्नेछौँ र नेपाललाई समाजवादी नेपाल बनाउने दिशामा अगाडि लानेछौँ। हाम्रा अधुरा कामहरू, भ्रष्टाचार विरुद्धको अभियानलाई अन्तसम्म लैजाने हाम्रो सपना, सामाजिक न्याय कायम गरी छाड्ने हाम्रो प्रतिबद्धता र आर्थिक विकास र समृद्धि मार्फत समाजवादको यात्रा तय गर्ने हाम्रो संकल्पलाई पूरा गरी छाड्नेछौँ भन्ने हाम्रो मान्यता छ। आदरणीय जनसमुदाय, हामी त्यही उद्देश्यको निम्ति केन्द्रीय समितिबाट नै हामीले एउटा प्रस्ताव पारित गर्यौं अभियानबारे। एउटा अभियान तराई मधेसमा हुलाकी मार्ग केन्द्रित अभियान चलाउनु पर्छ र त्यहाँ रहेका गरिब, असाध्यै धेरै गरिब, पहाडमा त्यस्तो गरिबी बरु देखिँदैन। तपाईहरू कतिको घुम्नु भएको छ, हुलाकी मार्ग वरिपरिका त्यहाँका जनताको घर, उनीहरूको रहनसहन, बसोबास, गरिबी, शोषण, अत्याचार हेऱ्यो भने त्यो दन्ते कथा पढ्या जस्तो महसुस हुन्छ। त्यति धेरै चाहिँ मानव विकास सूचकाङ्कको दृष्टिकोणले पनि सबभन्दा पछि परेको छ मधेस, तराई, दक्षिण भाग। हामीले त्यही हुलाकी मार्ग केन्द्रित अभियान सञ्चालन गर्ने र त्यहाँका गरिब मजदुर किसानसँग, त्यहाँका आदिवासी जनजातिहरूसँग, त्यहाँका मधेसी, मुस्लिम, थारू लगायत सबै जनतासँग घनिष्ठ सम्बन्ध कायम गर्नेबाट सुरु गर्नुपर्छ भन्यौँ र हामीले हुलाकी मार्ग रोज्यौँ। आदरणीय जनसमुदाय, किन हामीले हुलाकी मार्ग रोज्यौँ? किनकि त्यो हुलाकी मार्ग पनि दशकौंदेखि अलपत्र अब नबन्ने भयो भन्ने ठाउँमा पुगिसकेको थियो। मैले दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा भारतको अफिसियल औपचारिक भ्रमणमा जाँदा त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग मैले सिधा सिधा कुरा गरेको थिएँ, तपाईहरुले बनाउँछु भनेको यो हुलाकी मार्ग किन रोकिएको छ? बनाउने हो भने बनाउनु पर्यो, बनाउने होइन भने भन्न पर्यो, हामी बनाउँदैनौँ, नेपाल आफै बनाउँछ। यो हुलाकी मार्ग तराई मधेसको जनताको जीवन रेखा हो, लाइफ लाइन हो भनेर भनेपछि तपाईँ जानुहोस्, यसलाई शिलान्यास गर्नुहोस्, अब हामी अगाडि बढाउँछौँ भनेपछि मात्र यो मध्य पहाडी लोकमार्ग बन्न सुरु गरेको। आदरणीय जनसमुदाय, नबिर्सिनु होला। त्यसकारण हामी माओवादीको हात छ मध्य पहाडी लोकमार्ग निर्माणमा। आज हामी त्यही लोकमार्गबाट हिँडेर यहाँ आइपुगेका छौँ र हामी धेरै परसम्म सगरमाथासम्म पुग्ने हाम्रो लक्ष्य छ। त्यसकारण त्यो हामीले सफलताका साथ सम्पन्न गर्यौं। हजारौं हजार विभिन्न पार्टी परित्याग गरेर माओवादी केन्द्रमा सामेल हुने काम भयो। झन्डै 10,000 मैले हिसाब गर्दा त्यो अभियान अन्तर्गत र त्यो अभियान कञ्चनपुरसम्म पुग्दा त्यो माओवादी केन्द्रको मात्रै अभियान भएन, यो अभियान आम नेपाली जनताको अभियान, सचेतनाको एउटा नयाँ चेतनाको नयाँ आन्दोलनको तयारीको अभियान हुन पुग्यो। सबै खाले जनता त्यसमा सहभागी भए। हामीले विभिन्न ठाउँमा वीरगञ्जमा, नेपालगञ्जमा, भैरवामा, धनगढीमा ठुल्ठुला अन्तर संवादहरू गर्यौं, जहाँ सबै राजनीतिक दल, बुद्धिजीवी, नागरिक समाज, शिक्षक, कर्मचारी, व्यवसायी सबैलाई पनि बोलायौं र उनीहरूका राय पनि सुन्यौं र हाम्रो उद्देश्य पनि भन्यौं, कसरी नेपाललाई नयाँ बनाउन सकिन्छ भन्ने बारे हाम्रा धारणाहरू पनि प्रस्तुत गर्यौं। को साथै झापादेखि कञ्चनपुरसम्म जाँदा प्रत्येक पालिका जहाँ पर्यो, माओवादी केन्द्रले जितेका पालिकाको त केही कुरै गर्नु परेन, काङ्ग्रेसले जितेका पालिका हुन् या अरू सत्तारूढ दलका पार्टीहरूका पालिका हुन्, सबैले हामीलाई स्वागत गरे, अभिनन्दन गरे र सबैले यो अभियान सफल होस्, यसबाट हाम्रो धेरै आशा जागेको छ भन्ने कुरा सबैतिर राखियो कञ्चनपुरसम्म पुग्दा। त्यसकारण मैले कञ्चनपुरमा भनेको थिएँ, यो अभियान अब माओवादी केन्द्रको मात्रै अभियान भएन, यो आम नेपाली जनताको, सबै मजदुर किसानको, महिला, दलितको, आदिवासी, जनजातिको, थारू, मुस्लिमको सबैको पनि अभियान भयो र त्यति मात्र होइन, सबै राजनीतिक दलका स्थानीय नेता कार्यकर्ताको पनि अभियान भयो। नेतृत्वले स्वागत नगर, अभिनन्दन नगर भन्दा पनि हामी मान्दैनौँ, देशको लागि माओवादीले काम गर्न खोजेको छ भने हामी अभिनन्दन गर्छौँ भनेर नेतृत्वको अवज्ञा गरेर पनि हामीलाई स्वागत अभिनन्दन गर्ने कामहरू भए। आजै मात्रै पनि पारी हामी के अरे पञ्चदेवल विनायक नगरपालिकामा पनि हामीलाई आमन्त्रित गरियो र त्यहाँका नगर प्रमुख र जनप्रतिनिधिहरूले हामीलाई स्वागत अभिवादन गर्नुभयो र यसको सफलताको निम्ति शुभकामना गर्नुभयो। आदरणीय जनसमुदाय, यसरी हेर्दा यो अभियान अब माओवादी केन्द्रको मात्रै अभियान होइन। तपाईहरुले यो कुरा बुझ्नु पर्यो र आम जनतालाई बुझाउनु पर्यो, यो राष्ट्रको अभियान हो। यो अहिलेको सरकारले गरेको बेथिति, अन्याय, अत्याचार, अराजकता, भ्रष्टाचारका विरुद्ध नेपाली जनताको अभियान हो। नेपाली जनताको राष्ट्रिय अभियान बन्न पुगेको छ। र हामी अहिले मध्य पहाडी लोकमार्ग किन भन्यौँ भन्ने कुरा मलाई लाग्छ तपाईहरुले अब बुझि नै सक्नुभयो मेरो व्याख्याबाट, किनकि मध्य पहाडी लोकमार्गको प्रस्तावक माओवादी केन्द्र हो, त्यसको प्रस्तावक पनि प्रचण्ड नै हो। त्यसकारण मध्य पहाडी लोकमार्ग केन्द्रित भएर जानुको हाम्रो उद्देश्य पनि यस क्षेत्रमा रहेका जनतामा एउटा नयाँ जागरण ल्याउने, जनतासँग एउटा नयाँ सम्बन्ध स्थापित गर्ने र यी भ्रष्टाचारी र चाहिँ दलालहरू, नोकरशाह र बिचौलियाहरूले साँच्चै नै देशलाई अझै लुट्ने सपना देखेका छन् भने तिनका सपना चकनाचुर पार्नको लागि 77 जिल्लाबाट उठ्नको लागि यो तयारीको अभियान हो। यो राष्ट्रिय एकताको र आन्दोलनको तयारीको अभियान पनि हो यो। मलाई विश्वास छ तपाई दैलेखवासी आदरणीय जनसमुदाय, तपाईहरूले यी सबै कुरा नजिकबाट हेरिराख्नु भयो। धेरै भन्नु छैन। मैले खालि के कुरा भन्न चाहन्छु भने यस जिल्लाको विकासको निम्ति, यस जिल्लाको समृद्धिको निम्ति हाम्रो पार्टीको तर्फबाट र हाम्रो अभियानको तर्फबाट तपाईहरूले देखिराख्नु भएको छ। हामी अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव लगायतका नेताहरूको सिङ्गै टिम तपाईहरूको अगाडि उभिएका छौँ र तपाईहरूको अगाडि आत्मसमीक्षा गरेका छौँ र हामीले सच्चिने प्रण गरेका छौँ। हामी फेरि यो देशलाई, यो देशका जनतालाई साँचो अर्थमा हामीले हिजो संविधानमा, इतिहासमा जहिले पनि संविधान बनाउने बेलामा सार्वभौम अधिकारको स्रोत भनेको राजा र उनका छोराहरू मात्रै हुने प्रचलन थियो, सामन्तहरू वंशको आधारमा हुने थियो। हामीले लडाईँ लडेर पहिलोचोटि संविधानमा हामी सार्वभौम नेपाली जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर यो संविधान आफ्ना प्रतिनिधि मार्फत जारी गरेका छौँ भन्ने घोषणा गरियो। यो एउटा युगान्तकारी घोषणा हो। नेपाली जनता पहिलोचोटि सार्वभौम अधिकार सम्पन्न भए।
तपाईहरुले पहिलाको चाहिँ राष्ट्रगान र अहिलेको राष्ट्रगान हेर्नुभयो भने पहिलाको राष्ट्रगानले राजा महाराजाको स्तुति गान गरेको छ, दलाली गरेको छ। अहिलेको राष्ट्रगानले सम्पूर्ण नेपाली जनतालाई एकताबद्ध, फुलको माला जस्तो एकताबद्ध गर्ने परिकल्पना गरेको छ। यो एउटा ठुलो जनतालाई अधिकार सम्पन्न गर्ने प्रक्रिया हो। त्यसकारण अब यस क्षेत्रको विकासको निम्ति हामीले अगाडि सारेका जति पनि परियोजना छन् कर्णाली विकासका निम्ति, चाहे त्यो अपर कर्णाली परियोजनाको मैले अध्ययन गर्ने बेलादेखिको कुरा या लोवर कर्णालीको 12,000 मेगावाटको अहिले मैले नै अध्ययन गर्न लगाएको छु र यस क्षेत्रको जनताको निम्ति यी परियोजना मार्फत एउटा नयाँ सुरुवात गर्ने हाम्रो प्रतिबद्धता रहेको छ र यी कोरिडोरहरू मार्फत यस क्षेत्रका जनताको जीवनमा विकास गर्ने, यहाँबाट हुने गरेको बसाई सराईको प्रक्रियालाई रोक्ने पनि हाम्रो मध्य पहाडी लोकमार्गको परियोजना या विभिन्न विद्युत उत्पादन परियोजना, ती सबैको उद्देश्य चाहिँ यति राम्रो देश, यति राम्रो हावापानी भएको पहाडमा सबै नेपालीहरूलाई यही रोजगारी सृष्टि गर्ने, यही विकास सृष्टि गर्ने उद्देश्यका साथ नै हामीले यी परियोजना अगाडि बढाएका छौं। आदरणीय जनसमुदाय, कर्णाली राजमार्गमा पर्याप्त कर्णाली राजमार्गमा हामीले हेऱ्यौं, बिहान कर्णाली नदी तरेर राकमसम्म जाँदा कर्णाली राजमार्गको हालत के छ भन्ने कुरा हामीले प्रत्यक्ष देख्यौं पनि। त्यसकारण म तपाईहरुलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, त्यो राजमार्गमा पर्याप्त बजेटको लागि सरकारलाई दबाब दिनेछ। म अहिले प्रतिपक्षी दलको नेताको हैसियतले सदनमा त्यो कुरालाई जबरजस्त उठाउने र त्यो कर्णाली राजमार्ग अपग्रेड गरिनेछ। त्यसै गरी बीआरआई अन्तर्गतका र अन्य परियोजनामा पनि तपाईहरुसँग हाम्रो साथ रहनेछ। समय धेरै घर्किसकेको छ। म तपाईहरु सबैसँग अन्तिममा के अपिल गर्न चाहन्छु भने यो परिवर्तन हाम्रो त्याग र बलिदानबाट आयो, यसको रक्षाको जिम्मेवारी पनि हाम्रो छ र त्यसको निम्ति नै हामी यो अभियानमा अगाडि बढेका छौँ। हामी आउँदै गर्दा एकछिन अगाडि पेट्रोलियम उत्खनन भइरहेको ठाउँको पनि हामीले अवलोकन गर्यौं। चिनियाहरूले त्यसको चाहिँ परीक्षणको लागि चीन लगेको अहिलेसम्म आएको छैन भन्ने त्यहाँका कर्मचारीले हामीलाई बताए। म तपाईहरुलाई भन्न चाहन्छु, त्यो पेट्रोलियम अनुसन्धान परियोजना पनि हाम्रै पार्टीको नेतृत्वमा मन्त्रालय भएको बेलामा मातृका प्रसाद यादव मन्त्री भएको बेलामा नै त्यसको सुरुवात गरिएको जानकारी पनि म गराउन चाहन्छु र त्यसलाई अगाडि बढाइन्छ, त्यसलाई एउटा निष्कर्षमा पुर्याउन पनि हाम्रो साथ हुनेछ। यो आत्मनिर्भरताको लागि र अर्थतन्त्रको विकासको लागि धेरै सम्भावना यो जिल्लामा छन्। ती सम्भावनाहरूको खोजी गर्ने र लागू गर्न अन्तिममा म के भन्न चाहन्छु भने संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, समानुपातिकता, महिला, दलित, आदिवासी, हामी सबै मजदुर किसानले जे पाएका छौं त्यो हाम्रो त्याग र बलिदानको परिणाम हो। जनयुद्ध र जनआन्दोलनको संयुक्त पहलको परिणाम हो। तर अहिले यथास्थितिवादी र प्रतिगामीहरूले यसलाई खोस्न चाहेका छन्। हामी यसको रक्षा गरेर अझ अगाडि बढाउन चाहेका छौं। त्यसको निम्ति तपाईहरुले निर्धक्कसँग जनताको टोल टोलमा, घर घरमा गएर यी कुराहरू बताइदिनु पर्यो भन्ने तपाईहरुलाई हार्दिक अपिल गर्दै आउने समयमा माओवादी बलियो हुँदा दलित बलियो हुनेवाला छन्, माओवादी बलियो हुँदा महिलाहरू बलियो हुनेवाला छन्, माओवादी बलियो हुँदा मजदुर र किसानहरू बलियो हुनेवाला छन्, माओवादी बलियो हुँदा नेपाल बलियो हुनेवाला छ। त्यसकारण यो कुनै घमण्डको कुरा होइन आदरणीय जनसमुदाय, यो ऐतिहासिक तथ्य हो र हामी त्यसै भएर अहिले हामी हुन त म अरू नेताभन्दा त एक दुई वर्ष जेठो छु, म 70 नागे पनि तपाईहरुले देख्नु भएको छ नि 25-30 वर्षको जवान जस्तो गरी देशभरि त्यसै दौडेको होइन, बाँकी क्रान्ति पुरा गर्ने उद्देश्यले दौडेको हो। यही अपिल तपाईहरुसँग गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।